इन्कम ट्याक्स एक्टले चाहिँ प्रत्येक एसेट्समा चाहिँ लागू गरेको छ है। त्यो डिप्रिसिएसनको बारेमा हामी पढ्न गइरहेको छौँ। सो अब चाहिँ फर्स्ट अफ अल डिप्रिसिएसन भनेको चाहिँ के हो त्यो जान्नु पऱ्यो। डिप्रिसिएसन भनेको कुनै पनि एसेट्सको चाहिँ भ्यालु घट्नु होइन, त्यो रेगुलर युजले गर्दाखेरि चाहिँ कुनै पनि एसेट्सको भ्यालु घट्नुलाई हामीले के भन्नु पऱ्यो, डिप्रिसिएसन भनेर बुझ्नु पऱ्यो है त। सो अब हामीहरूले चाहिँ इन्कम ट्याक्स एक्टले के प्रोभिजन राखेको छ भनेदेखि जो डिप्रिसिएसन हुन्छ त्यसलाई चाहिँ हामीहरू के गर्न सक्छौँ, इन्कम निकाल्दाखेरि हामीहरू एक्सपेन्सेसको रूपमा के गर्न सक्छौँ, डिडक्ट गर्न सक्छौँ भनेर इन्कम ट्याक्स एक्टले चाहिँ के गरेको छ, तपाईँको प्रोभिजन राखेको छ है। सो हामीहरूले इन्कम घटाएर ट्याक्सेबल इन्कम क्यालकुलेट गर्ने बेला हामीहरूले घटाउन सक्छौँ भनेर चाहिँ इन्कम ट्याक्स एक्ट 2058ले भन्छ है। सो त्यसपछि चाहिँ इन्कम ट्याक्स एक्टले चाहिँ अब एसेट्सलाई पनि पाँचवटा ब्लकमा बाँडेको छ है त, 5 डिफ्रेन्ट ब्लक्समा बाँडेको छ होइन। अनि तिनीहरूको लागि सबैको लागि चाहिँ सेपरेट डिप्रिसिएसन रेट, डिफ्रेन्ट अलग अलग डिप्रिसिएसन रेट दिएको छ है। सो पाँचवटै ब्लकमा चाहिँ डिप्रिसिएसन क्यालकुलेसन रेट फरक छ र चाहिँ तपाईँको फर्स्ट पाँचवटा ब्लक ABCDE भनेर चाहिँ डिभाइड गरेको छ। पाँचवटा ब्लकमा प्रत्येक एसेट्सलाई चाहिँ एसेट्सको टाइपहरूलाई पाँचवटा ब्लकमा डिभाइड गरेको छ र एदेखि लिएर डीसम्मको ब्लकहरू के हुन्, तपाईँको टेन्जिबल हो, हामीले देख्न सक्ने छुन सकिने एक प्रकारका एसेट्सहरू है, जस्तै प्लान्ट, मेसिनरी, कम्प्युटर यिनीहरू भयो है। अनि त्यसपछि चाहिँ तपाईँको ई छ, ई ब्लक चाहिँ छ, त्यो ब्लक चाहिँ के हो, इन्टेन्जिबल एसेट्सहरू, जस्तै हामीहरूको कम्पनीको प्याटेन्ट हुनसक्छ, ट्रेडमार्क हुनसक्छ, गुडविल हुनसक्छ है। त्यसको पनि डेप्रिसिएसन हजुरले के गर्न सक्नुहुन्छ, बिजनेस इन्कम क्यालकुलेट गर्ने बेला चाहिँ तपाईँले ट्याक्सेबल इन्कम क्यालकुलेट गर्ने बेला एक्सपेन्सेसको रूपमा चाहिँ डिडक्ट गर्नुपर्ने हुन्छ है त। सो अब यस प्रकारको छ हेर्नु है। सो ब्लक एमा अब पाँचवटा ब्लक छ, ब्लक एमा चाहिँ बिल्डिङ र सिमिलर स्ट्रक्चर है त। सो बिल्डिङ र सिमिलर स्ट्रक्चरमा चाहिँ 5% छ डेप्रिसिएसन रेट, 5% छ इन्कम ट्याक्स एक्टले चाहिँ राखेको रेट चाहिँ 5% तपाईँले राख्न पाउनुहुन्छ है त बिल्डिङमा। अनि कम्प्युटर, फर्निचर र अदर अफिस इक्विपमेन्टमा चाहिँ कम्प्युटर भयो, फर्निचरहरू भयो, अनि अदर अफिस इक्विपमेन्टमा चाहिँ तपाईँले 25% डेप्रिसिएसन राख्नुपर्ने हुन्छ है त। अनि अब सीमा भेहिकल्सहरू, अब कार भयो है, ट्रकहरू भयो, ट्रोली, भ्यान, यिनीहरूमा चाहिँ तपाईँले चाहिँ 20% डेप्रिसिएसन काट्नुपर्ने हुन्छ है त। सो अब डीमा छ प्लान्ट एन्ड मेसिनरी र सबै प्रोडक्सन इक्विपमेन्टहरूमा चाहिँ तपाईँले 15% डेप्रिसिएसन काट्नुपर्ने हुन्छ है त। सो अब एउटा कुरा पनि म हजुरहरूलाई भन्छु, के कुरा हो भनेदेखि त्यो कुरा चाहिँ तपाईँले चाहिँ यदि कुनै पनि एसेट्सको चाहिँ बारेमा क्वेसनमा खुलाएको छैन भनेपछि त्यसलाई जहिले पनि तपाईँ डी भनेर एज्युम गर्नुहोला है त, डी ब्लकमा पर्ने एसेट्स भनेर एज्युम गर्नुहोला। सो ई नम्बरमा हेर्नु, अब ई नम्बर भन्दा पनि ई ब्लक भन्नु पऱ्यो होइन, इन्कम ट्याक्स अनुसारले चाहिँ। अब ई ब्लकमा चाहिँ तपाईँको सबै इन्टेन्जिबल एसेट्सहरू जस्तै प्याटेन्ट, ट्रेडमार्क, कपिराइटहरू, अब यिनीहरूको चाहिँ निकाल्ने तरिका अलिक बेग्लै छ है त डेप्रिसिएसन निकाल्ने। जस्तै फर इक्जाम्पल म हजुरहरूलाई यता भन्छु है। सो कस्ट कति छ भन्नाले कस्ट मानौ 50,000 छ है, लाइफ 5 इयर्स छ भनेदेखि चाहिँ अब डेप्रिसिएसन कति हुन्छ, कस्ट डिभाइडेड बाई तपाईँ लाइफ गर्नु पऱ्यो, 50,000 डिभाइडेड बाई 5 गरेपछि कति आउँछ तपाईँको 10,000। यसको डेप्रिसिएसन यसरी क्यालकुलेट गर्नुपर्ने हुन्छ इन्टेन्जिबलको केसमा है, ध्यान दिनु होला। सो अब यति भइसकेपछि चाहिँ अब यो अब life rounded off to nearest year चाहिँ कसरी निकाल्ने यो भने के हो होइन। अब कहिलेकाहीँ यस्तो पढिदिन सक्छ हेर्नु होला है, जस्तै लाइफ दियो 1 year 1 year 5 month दिइदियो भनेपछि के गर्ने है त। अब इन्कम ट्याक्स एक्टले यसमा पनि चाहिँ भन्छ त, अब खुलेर भन्छ, यसमा पनि के भन्छ भनेदेखि तपाईँको यदि 1 इयर्स लाइफ छ, ल फर इक्जाम्पल एज्युम गरौँ त्यो इन्टेन्जिबलको लाइफ 1 इयर्स छ र 1देखि लिएर 5 मन्थ बिचमा, जस्तै 1 year 4 month, 1 year 2 month, 1 year 5 month छ भने त्यसलाई के कन्सिडर गर्ने, 1 इयर भनेर कन्सिडर गर्नु पऱ्यो। अब 1 इयर 5 मन्थको केसमा हामीले 1 इयर भनेर कन्सिडर गर्नु पऱ्यो है त लाइफ त्यसको। अब if it is 1 year 6 month to 11 month, 1 year 6 month, 7 month, 8 month, 9 month, 10 month, 11 month यसरी छ उसको लाइफ दिएको। 11 मन्थसम्म छ भनेदेखि त्यसलाई के कन्सिडर गर्नु पऱ्यो? 1.5 इयर भनेर तपाईँले कन्सिडर गर्नु होला। जस्तै अब लाइफ यहाँ मानौ 2.5, जस्तै 2 इयर्स 5 मन्थ दिएको छ भने यसलाई लाइफलाई यहाँ 2 मान्नु पऱ्यो। अब यहाँ केसमा है ध्यान दिनु होला। यदि अब 2 इयर्स 6 7 मन्थ भन्नु, 7 मन्थ दिएको छ भने यहाँ लाइफलाई अब कति मान्नु पऱ्यो? 2.5 मन्थ्स भनेर मान्नु पऱ्यो है कुराकानी। अब त्यसपछि चाहिँ अब एउटा एडिसनल के भनेको छ भनेदेखि स्पेसल कम्पनी। अब special company has special provision for extra 1/3 claim of depreciation on depreciation rate, provision for extra 1/3 on claim नलेखौँ, on depreciation rate है। जस्तै अब के हो यो भनेको बुझ्नु पऱ्यो। अब स्पेसल कम्पनी भनेको चाहिँ पहिला अहिले म भन्छु तपाईँहरूलाई, पहिला चाहिँ स्पेसल कम्पनीहरूको चाहिँ हरेक डेप्रिसिएसनको रेटमा चाहिँ कति हुन्छ तपाईँको 1/3 उनीहरूले के गर्न सक्छन्, एक्स्ट्रा क्लेम गर्न सक्छन् है। फर इक्जाम्पल मैले यहाँ 15%मा गर्छु है त। अब यो यहाँ 15%मा चाहिँ नर्मलको केसमा चाहिँ एउटा individual or normal of 15% गर्दाखेरि स्पेसल कम्पनीको केसमा 20% डेप्रिसिएसन काट्न पाउँछ। हेर्नु है, स्पेसल कम्पनीले चाहिँ 1/3 एक्स्ट्रा। अब स्पेसल कम्पनीमा मैले अगाडिको भिडियोमा पनि भनेको छु के के कम्पनी पर्छ भने त्यो पनि अल्कोहल है, टोब्याको र अल्कोहल बाहेक सबै म्यानुफ्याक्चरिङमा पर्छ, स्पेसल पर्छ। सो यो भिडियोमा चाहिँ मैले यो चाहिँ फर्स्ट पार्ट हो डेप्रिसिएसनको है त। सो अब यो भिडियोमा रेटहरूको बारेमा भने अलिकति होइन, मैले ब्लकहरूको बारेमा भने। अब यसपछिको भिडियोमा चाहिँ म डेप्रिसिएसन बेसिस कसरी क्यालकुलेट गर्ने होइन, अनि त्यसपछि चाहिँ कसरी तपाईँले त्योबाट डेप्रिसिएसन क्यालकुलेट गर्ने र नेक्स्ट इयरको लागि चाहिँ ओपनिङ रिटर्न डाउन भ्यालु चाहिँ कसरी क्यालकुलेट गर्ने भनेर म तपाईँहरूलाई सिकाउँछु है त, सिकाउँछु भन्छु तपाईँहरूलाई म नेक्स्ट भिडियोमा। तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, साथीहरूमा पनि पुऱ्याइदिनु होला है त। अनि त्यसपछि के क्वेसन छ भने भिडियोसँग रिलेटेड चाहिँ कमेन्ट गरिदिनु होला। हस् त, आजको लागि यति नै, धन्यवाद। हस् त।